नेपालको आधुनिक इतिहासलाई हेर्ने हो भने यो खालि राजनीतिक घटनाको मात्र कथा होइन, एउटा बारम्बार लेखिँदै, च्यातिँदै र फेरि लेखिँदै गरेको एउटा संविधानको निकै नाटकीय यात्रा हो। एउटा निरङ्कुश शासनबाट आजको संघीय लोकतान्त्रिक गणतन्त्रसम्म कसरी आइपुग्यो त? यो पुरै यात्राको कथा एउटै नम्बरबाट सुरु हुन्छ। 7। सुन्दा त यो एउटा सामान्य नम्बर जस्तो लाग्छ हैन? तर होइन। नेपालको पछिल्लो 70 वर्षको पुरै संवैधानिक यात्राको रहस्य हो यही एउटा नम्बरमा लुकेको छ। हो, ठ्याक्कै 70 वर्षभन्दा अलि बढी समयमा 7वटा संविधान। हिसाब गर्ने हो भने त औसतमा हरेक 10 वर्षमा एउटा नयाँ संविधान। सोच्नुहोस् त, यो आँकडा आफैमा कति अचम्मको छ। यसले नै देखाउँछ कि आफ्नो सही बाटो र पहिचान खोज्न देशले कस्ता कस्ता राजनीतिक भुइँचालो र चट्टानी बाटाहरू पार गर्नु पर्यो। ल, अब यो यात्राको सुरुवाती दिनहरूमा फर्कौँ। कथा सुरु हुन्छ राणा शासनको अन्त्यतिरबाट, जब नेपालले पहिलो पटक बल्ल बल्ल प्रजातन्त्रको स्वाद चाख्ने कोसिस गर्दै थियो। तर ती सुरुवाती पाइलाहरू भनौँ न अलि डगमगाएका र कमजोर थिए। नेपालका पहिलो तीनवटा संविधानको कथालाई छोटकरीमा भन्ने हो भने यसलाई प्रयास, प्रगति र धोकाको कथा भन्न मिल्छ। जस्तै 2004 सालको संविधान, त्यो एउटा सपना जस्तै थियो, पहिलो लिखित संविधान, तर दुःखको कुरा त्यो कहिले लागू भएन, कागजमै सीमित भयो। त्यसपछि आयो 2007 सालको अन्तरिम विधान। यसले चाहिँ त्यो सपनालाई पहिलो पटक यथार्थमा उतार्यो। अनि 2015 सालको संविधानले त वाउ, पूर्ण प्रजातन्त्रको ढोका नै खोलिदियो। तर त्यही ढोकामा एउटा यस्तो सानो छिद्र थियो जसले पछि गएर सबै कुरा उल्ट्याइदिनेवाला थियो। 2007 सालको संविधानको सबैभन्दा ठूलो दिन के थियो होला? सायद दुईवटा क्रान्तिकारी शब्दहरू, मौलिक हक र स्वतन्त्र न्यायपालिका। सोच्नुहोस् त, नेपालको इतिहासमा पहिलो पटक शासक होइन जनता शक्तिशाली छन् र उनीहरूको अधिकार कानूनले सुरक्षित गर्छ भन्ने ग्यारेन्टी गरियो। यो सोच नै त्यो बेलाको नेपालको लागि एउटा असाध्यै ठूलो फड्को थियो। अघि मैले एउटा छिद्रको कुरा गरेको थिएँ नि, हो, त्यो यही थियो। 2015 सालको संविधानले प्रजातन्त्रको मुटुमै एउटा टाइम बम फिट गरिदिएको थियो। त्यो बम थियो राजाको सङ्कटकालीन अधिकार। अनि ठिक 2 वर्षपछि 2017 सालमा राजा महेन्द्रले त्यही बमको स्विच दबाइदिए। भर्खरै बामे सर्दै गरेको प्रजातन्त्र क्षणभरमै ध्वस्त भयो। साँच्चै त्यो नेपालको इतिहासको एउटा कालो दिन थियो।
त्यो कालो दिनपछि कथाको दोस्रो अध्याय सुरु हुन्छ। यो अध्याय हो पञ्चायती व्यवस्थाको, जहाँ एकतन्त्रीय शासन थियो र त्यसको विरुद्धमा थियो जनताको विद्रोह। यो अन्ध्यारो र उज्यालो बीचको लडाईँको कथा हो।
अब यहाँ हेरौँ त, दुईवटा संविधान तर विचारधारा कति फरक। एकातिर छ 2019 को संविधान, जसले पञ्चायती व्यवस्था ल्यायो, मतलब देशलाई प्रजातन्त्रको बाटोबाट कैयौं वर्ष पछाडि धकेल्यो। र अर्कोतिर छ 2046 को जनआन्दोलनको बलमा आएको 2047 को संविधान, जसले फेरि एकपटक शक्ति जनताको हातमा फर्काइदियो। एउटा प्रतिगमन, अर्को प्रगति। ओ, यो साँचो। 2047 सालको संविधानलाई त्यतिबेला विश्वकै उत्कृष्ट संविधानहरूमध्ये एक मानिन्थ्यो। तर किन, के थियो त्यस्तो खास? खासमा यसले दुईवटा एकदमै महत्त्वपूर्ण काम गर्यो। पहिलो, यसले राजालाई संविधानभन्दा माथि होइन, संविधानको दायराभित्र ल्याएर बाँधिदियो। र दोस्रो, यसले चट्टानमा लेखे जस्तै प्रष्ट पारिदियो कि देशको असली मालिक यानि कि सार्वभौम सत्ता राजामा होइन, नेपाली जनतामा छ।
ल, अब हामी यो संवैधानिक यात्राको सबैभन्दा भनौँ न नाटकीय मोडमा आइपुगेका छौँ, राजतन्त्रको अन्त्य र गणतन्त्रको उदय। यहाँबाट नेपालको इतिहासले यस्तो मोड लियो जसको सायद धेरैले कल्पना पनि गरेका थिएनन् होला।
240 वर्ष हो। यति लामो समयदेखि नेपालमा शासन गर्दै आएको शाहवंशको राजतन्त्रलाई 2063 सालको अन्तरिम संविधानले औपचारिक रूपमै अन्त्य गरिदियो। यो केवल एउटा शासन परिवर्तन मात्रै थिएन, यो त एउटा सिङ्गो युगको अन्त्य थियो।
2063 को अन्तरिम संविधानलाई राजतन्त्रात्मक नेपाल र गणतान्त्रिक नेपाललाई जोड्ने एउटा पुलको रूपमा हेर्न सकिन्छ। दोस्रो जनआन्दोलनको जगमा उभिएको यो संविधानले केही ठूलै कामहरू गर्यो। यसले नेपाललाई धर्मनिरपेक्ष बनायो, गणतन्त्रको लागि बाटो खोलिदियो र सबैभन्दा महत्त्वपूर्ण कुरा, पहिलो पटक समावेशिता भन्ने शब्दलाई संविधानको मुटुमै राखिदियो।
र यो पुल पार गरेपछि हामी आइपुग्छौँ नेपालको वर्तमान संविधानमा, 2072 सालको संविधान।
अब प्रश्न उठ्छ, यो संविधान पहिलेका 6वटा भन्दा किन यति धेरै फरक छ त? कारण एकदमै सरल तर शक्तिशाली छ। किनभने यो पहिलो यस्तो संविधान हो जुन कुनै राजा, दरबारिया वा विशेषज्ञको सानो समूहले होइन, सिधै जनताले नै चुनेर पठाएका प्रतिनिधिहरूले अर्थात् संविधान सभाले लेखेको हो।
यो संविधानले गरेको अर्को ठूलो परिवर्तन भनेको नेपालको प्रशासनिक नक्सा नै बदलिनु हो। पहिले एउटै केन्द्रबाट चल्ने देश अब तीन तहको सरकार भएको संघीय प्रणालीमा गयो। सबैभन्दा माथि संघीय सरकार, त्यसपछि 7वटा प्रदेश सरकार र जनताको सबैभन्दा नजिक स्थानीय सरकार।
अनि यो संविधानको आत्मा भनेकै समावेशिता हो भन्दा फरक पर्दैन। यसको मतलब के हो भने अब देशको शासनमा महिला, दलित, जनजाति, मधेसी लगायत ऐतिहासिक रूपमा पछाडि पारिएका सबै समुदायको अर्थपूर्ण सहभागिता हुनुपर्छ भन्ने कुरालाई संविधानले नै सुनिश्चित गरेको छ। यो साँच्ची नै एउटा सुन्दर पक्ष हो।
त्यसो भए यति लामो 70 वर्षको यात्रालाई निचोडेर हेर्ने हो भने के देखिन्छ त? खासमा तीनवटा ठूला फड्काहरू देखिन्छन् जसले नेपाललाई आजको अवस्थामा ल्याइपुर्यायो। पहिलो फड्को हो सार्वभौम सत्ता। सायद यो नै सबैभन्दा ठूलो परिवर्तन हो। पहिले देशको अन्तिम शक्ति र अधिकार राजामा थियो, अब त्यो शक्ति सिधै जनतामा सरेको छ। यो एकदमै आधारभूत तर विशाल परिवर्तन हो। दोस्रो फड्को हो प्रणाली, मतलब राज्य चल्ने तरिका नै बदलियो। पहिलेको एकात्मक अधिराज्यको संरचना पुरै भत्किएर अब देश संघीय लोकतान्त्रिक गणतन्त्र बनेको छ। यो राज्यको स्वरूपमै आएको पूर्ण परिवर्तन हो।
र तेस्रो अनि अन्तिम मुख्य फड्को हो पहिचान। राष्ट्रले अब आफूलाई हेर्ने दृष्टिकोणै बदल्यो। सबैको पहिचानलाई सम्मान गर्दै एउटा बढी समावेशी र सबैको प्रतिनिधित्व हुने समाज बनाउने बाटोमा देश हिँडेको छ, जुन कुरा संविधानमै लेखिएको छ।
ल, 70 वर्षको यो लामो र उतार चढावपूर्ण यात्राले हामीलाई आज यहाँसम्म त ल्याइपुर्याएको छ। यो यात्रामा हामीले ठूला प्रगति पनि देख्यौं अनि निकै ठूला धक्काहरू पनि भोग्यौं। तर अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न के हो भने यहाँबाट अगाडि के? नेपालको संवैधानिक भविष्यले अब कुन बाटो समात्ला? के यो यात्रा अब स्थिर होला वा यसमा अझै नयाँ मोडहरू आउन बाँकी छन्? यो प्रश्नको उत्तर भविष्यले नै देला।